नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। दक्षिण एसियाली मुलुक बंगलादेशमा भएको विद्यार्थी विद्रोहको विषय अझै सेलाएको छैन। विद्यार्थी विद्रोहले शेख हसिनाको सत्ताच्युत गरेसँगै अबको बंगलादेशको राजनीति के होला भन्ने विषय पनि आम मानिसको चासोको विषय बनेको छ। अफगानिस्तानमा घाने, श्रीलङ्कामा राजापाक्से र बंगलादेशमा शेख हसिनाको सत्ताच्युतले अब भारत हुँदै नेपालमा पनि त्यो खालको बाछिटा आइपुग्छ कि भनेर एक थरी बुझेका र आम मानिसले त्यो खालको चासो व्यक्त गरेका छन्। मुलुकमा निराशा नै निराशा छ र मुलुकमा केही पनि हुँदैन भन्ने भाष्य स्थापित भएको छ। बंगलादेशको घटनामा जुन खालको अवस्था देखिएको छ, पछिल्लो समय फेरि हिन्दू मठ मन्दिर र हिन्दू वादीहरूमाथि आक्रमण भइरहेका छन् र त्यहाँ त्यो खालको आक्रमणले विश्वभरिका हिन्दूहरू आक्रोशित पनि भएका छन् र नेपालमा पनि केही पार्टीहरूले त्यसको विरोध गरिरहेका छन् भने भारतमा पनि बंगलादेशमा हिन्दू धर्ममाथि भएको आक्रमणको चर्को आलोचना भएको छ र त्योसँगै नवनियुक्त मन्त्री परिषदका अध्यक्षले त्यसको संयमित हुन आग्रह गरेको पनि देखिएको छ। यस विषयमा नेपालले किन आधिकारिक धारणा सार्वजनिक गरेको छैन र किन आवश्यकता ठानिरहेको छैन भन्ने विषय आम मानिसको चासोको विषय बनेको छ। आज हामी विशेष गरी यो विषयसँग बढी केन्द्रित भएर छलफल गर्दैछौँ भने मुलुकको भू राजनीति र जसरी दक्षिण एसियामा भू राजनीतिको प्रभाव र दबाव देखिएको छ, अब बङ्गलादेश हुँदै नेपालमा पनि त्यो खालको दबाव र प्रभाव पर्न सक्छ भनेर एक थरी बुझेका मान्छेले त्यो खालको टीका टिप्पणी र विश्लेषण गरिरहेका छन्। केपी शर्मा ओलीको नेतृत्वको सरकार बनेको छ। संसदका दुई ठुला दलको यो सरकारले अब पनि काम गर्न सकेन भने यस पछाडि 72को संविधान के हुन्छ भन्ने खालको आशंका पनि उठान भएको छ। 72को संविधान संशोधनको विषय पनि उठान भएको छ र संशोधनको ढोका कसरी खुल्छ धेरैको यो प्रतीक्षाको विषय बनेको छ र त्योसँगै भ्रष्टाचारको फाइलहरू अब खुल्ने होइन बन्द हुन पुग्दैछन् भनेर आम मानिसमा त्यो खालको निराशा पनि देखिएको छ। र त्योसँगै पछिल्लो सँगै नेपाल विद्युत प्राधिकरणका अध्यक्ष प्रमुखलाई जसरी अहिले लोड सेडिङ अन्त्यका नायक भनिएको छ, सरकारले कुलमान सिंह घिसिङमाथि चाहिँ आक्रमणको प्रयास गरेको विषय पनि आम मानिसको चासोको विषय बनिरहेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राप्रपा नेपालका अध्यक्ष पूर्व मन्त्री कमल थापा। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद है।
आराम हुन्छ?
ठिक छु।
अब यो पछिल्लो समय दक्षिण एसियाली मुलुक बङ्गलादेशमा कोटा प्रथाको निरन्तरताको विषयलाई लिएर विद्यार्थीहरूको विद्रोह भयो। त्यो विद्रोहलाई विश्वभरि नै अत्यन्तै चासोको साथ हेरिएको छ र दक्षिण एसियाली मुलुकहरूमा स्वभावतः हेरिने भइहाल्यो। र यो घटनालाई जुन रूपमा पक्ष विपक्ष आफ्नो तरिकाले चाहिँ तर्क वितर्क गरिएको छ, यसलाई यो बङ्गलादेशको पछिल्लो विद्यार्थी विद्रोहलाई तपाईँले कुन रूपमा लिनुभएको छ? छलफलमा यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब कुनै पनि मुलुकले आफ्नो राजनीतिक व्यवस्था, सामाजिक आर्थिक व्यवस्थामा सुधार र परिवर्तनका निमित्त सङ्घर्ष आन्दोलन गर्नु एउटा स्वाभाविक क्रम हो। त्यस क्रममा अहिले बङ्गलादेशमा जुन किसिमको आन्दोलन भयो, जसको मुख्य नेतृत्व त्यहाँका विद्यार्थीहरूले गरे, त्यसका बारेमा हामीले खासै टीका टिप्पणी गरिराख्नु पर्दैन। वास्तवमा शेख हसिनाको नेतृत्वमा रहेको सरकार असाध्यै अलोकप्रिय हुँदै गइरहेको थियो। खास गरी प्रतिपक्षलाई दमन गर्ने, विरोधको आवाज सुन्नै नसक्ने र अलोकतान्त्रिक ढङ्गबाट जुन कामहरू भइराखेको थियो त्यसप्रति बङ्गलादेशमा असन्तुष्टि र आक्रोश थियो भने विश्वव्यापी रूपमा पनि चिन्ताको रूपमा रहँदै आएको थियो। त्यसकारणले त्यहाँ जुन किसिमको आन्दोलन भयो त्यसका बारेमा त म कुनै टीका टिप्पणी गर्नु आवश्यक ठान्दिनँ। तर आन्दोलनको क्रममा अल्पसङ्ख्यकहरूमाथि र खास गरी धार्मिक आस्थाको आधारमा हिन्दूहरूमाथि जुन आक्रमण भयो, जसरी त्यहाँ मन्दिरहरू भत्काउने, तोडफोड गर्ने, जलाउने कामहरू भयो र छानी छानी हिन्दूवादी नेताहरू माथि प्रहार गरियो, त्यो चाहिँ नि अत्यन्तै निन्दनीय छ। वास्तवमा अल्पसङ्ख्यकहरूको रक्षा एउटा विश्वव्यापी चिन्ता र चासोको विषय हो र त्यो मान्यतामाथि जुन अहिले आक्रमण भयो त्यसप्रति चाहिँ संसारभरिले चिन्ता हुनुपर्छ भन्ने लाग्छ।
बङ्गलादेशमा रहेका हिन्दू धर्ममाथि चाहिँ शेख हसिनाको सत्ताच्युतसँगै किन आक्रमण भयो भन्ने विषय चाहिँ यतिखेर चासोको विषय बनेको छ। तपाईँले यसलाई कुन रूपमा बुझिरहनु भएको छ?
अब त्यहाँ अब वास्तवमा यो शेख हसिनाको विरुद्धमा जुन आन्दोलन भयो त्यसमा विद्यार्थीहरू, राजनैतिक दलहरू, नागरिक समाजको सहभागिताको साथसाथै त्यहाँको अतिवादी धार्मिक संस्थाहरूको पनि संलग्नता थियो। अतिवादी मुस्लिम धार्मिक राजनीतिक दल र संस्थाहरूको पनि संलग्न थियो। त्यस कारणले गर्दाखेरि त्यहाँ आन्दोलनको क्रममा मलाई लाग्छ खास गरी यो अतिवादी इस्लामिक समूहले हिन्दूहरूलाई लक्षित गरेर आक्रमण गर्न सुरु गर्यो र त्यसको साथसाथै अब न्यु के पारिएको छ भने अब तुलनात्मक रूपमा शेख हसिनाको सरकार निरङ्कुश, अलोकप्रिय रहँदा रहँदै पनि भ्रष्ट, हजुर त्यो रहँदा रहँदै पनि
भ्रष्ट, अलोकतान्त्रिक, प्रतिपक्षलाई दमन गर्ने र एकतान्त्रिक शासन लाद्न खोज्ने एउटा प्रधानमन्त्री रूपमा चित्रित हुने क्रममा थियो।
हो थियो। तर त्यो हुँदाहुँदै पनि एउटा अब सकारात्मक पक्ष नै भन्नुपर्छ, त्यहाँको अल्पसङ्ख्यकहरूको सुरक्षा पनि थियो। अब त्यो अरू पार्ट त शेख हसिनाको त्यसलाई समर्थन गर्न सकिँदैन, तर अल्पसङ्ख्यकहरूको रक्षा गर्ने काममा त्यो बेलाको सरकारले ध्यान दिएको थियो र कतिपय हिन्दूवादी नेताहरू शेख हसिनाको अवामी लिगसँग आबद्ध रहेका थिए। सायद त्यही कारणले पनि हुन सक्छ शेख हसिना र अवामी लिगलाई लक्षित गरेर आक्रमण गर्दाखेरि हिन्दूवादीहरू माथि पनि आक्रमण हुन पुग्यो।
तर हिन्दूवादीहरूको पनि ठुलो प्रदर्शन देखियो ढाकामा।
छ त्यहाँ त झन्डै तपाईँको 1.5 करोड करिब को सङ्ख्यामा हिन्दूहरू बङ्गलादेशमा छन्।
17 करोडको हाराहारीको जनसङ्ख्यामा 1.5 करोड हिन्दू धर्मको आस्था राख्ने हिन्दूवादीहरू छन्।
हजुर हजुर हो। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपले उनीहरूले पनि अब चुप्लाएर बस्ने त कुरा आउँदैन, आफ्नो प्रतिरक्षाको निमित्त केही प्रयास गरिराखेका छन्। तर अब अर्को दुःख लाग्ने कुरो चाहिँ के भने आन्दोलन सकिसक्यो, सत्ता परिवर्तन भइसक्यो, तर पनि यो आक्रमण रोकिएको छैन। खास गरी अल्पसङ्ख्यक हिन्दूहरूमाथिको आक्रमण रोकिएको छैन। यो चाहिँ चिन्ताको विषय हो। त्यस कारणले मैले
तपाईँले विज्ञप्ति मार्फत पनि त्यसको विरोध जनाइसक्नु भएको छ।
हजुर मैले पहिले पनि सुरुमै पनि विरोध जनाएको थिएँ, तर अब त्यो क्रम नरोकिएपछि यसका सम्बन्धमा नेपाल सरकारले पनि बोल्नु पर्दछ। यो केवल एउटा कुनै धर्मप्रतिको समर्थन होइन, अल्पसङ्ख्यकका विरुद्धमा, मानवताको विरुद्धमा भएको आक्रमण हो। यसले स्वाभाविक रूपले विश्वभरि नै चिन्ता र चासो प्रकट भइराखेको अवस्थामा नेपाल सरकार किन बोल्दैन, जबकि नेपाल सरकारको घोषित नीति नै छ र हाम्रो संविधानमै ती कुराहरू समेटिएका छन् कि नेपाल
72को संविधानमा नै अल्पसङ्ख्यकको रक्षा गर्नुपर्छ, मानव अधिकार,
अल्पसङ्ख्यकको रक्षा मानवताको निमित्त हो। यसभन्दा अघि हामीले विश्वका विभिन्न मुलुकहरूमा मानवताका विरुद्धमा आक्रमणहरू हुँदाखेरि, मानवता विरोधी कार्यहरू हुँदाखेरि हामीले प्रतिक्रिया जनाएका छौँ। त्यस कारणले गर्दाखेरि सरकारले, मेरो त आग्रह पनि छ कि सरकारलाई अब कुनै एउटा धर्मको पक्ष लिएर होइन, अल्पसङ्ख्यक र मानवतावादको विरुद्धमा जसरी हिन्दूहरू
अल्पसङ्ख्यकको रक्षाको लागि नेपाल सरकारले आधिकारिक धारणा सार्वजनिक गर्नुपर्छ, आजै गर्नुपर्छ।
हो, यो चाहिँ मेरो चाहिँ माग हो। मैले सरकारको चाहिँ ध्यान आकर्षण गरेको छु, यसको विरोध गर्नुपर्छ। अब त्यसको साथसाथै संयुक्त राष्ट्रसङ्घले पनि, संयुक्त राष्ट्रसङ्घले अलिकति हलुका ढङ्गबाट केही प्रतिक्रिया त व्यक्त गरेको छ, त्यो पर्याप्त छैन। संयुक्त राष्ट्रसङ्घ र संयुक्त राष्ट्र सङ्घ अन्तर्गतको यो मानव अधिकार सम्बन्धी संस्थाले पनि त्यहाँ हस्तक्षेप गर्नुपर्छ र यो निर्ममतापूर्वक भइरहेको हत्या, आगजनी, मन्दिरहरू तोडफोड गर्ने कार्यलाई रोक्नुपर्छ भन्ने मेरो धारणा रहेको छ।
पक्कै पनि नेपाल सरकारले गम्भीरताका साथ चासो राख्नुपर्छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पनि चासो राख्नु पर्यो।
हजुर,
यो अल्पसङ्ख्यकको रक्षाको लागि त्यहाँ कुनै जातीय र कुनै धर्मको नामको लागि होइन।
धर्म कुरा होइन, त्यो होइन। त्यो अब त्यसमा अहिले टार्गेटमा हिन्दूहरू परेका छन्, त्यसैले स्वाभाविक रूपले अब 94% सनातन धर्मावलम्बी भएको मुलुक नेपालका जनताहरूको चिन्ता र चासो त रहन्छ नै, त्यसमा त त्यो त स्वाभाविकै हो। फेरि किनभने धर्म, आस्था भन्ने कुराको राजनीतिक सीमाले रोकिने कुरा होइन, त्यो विश्वव्यापी हुन्छ। धार्मिक संस्थाहरू, धार्मिक मन्दिरहरू हामी जुनसुकै मुलुकमा जाँदाखेरि पनि आफ्नो आस्था अनुसार त्यहाँ पुग्छौँ र हजुर हजुर
आस्था कहिले पनि मेटिँदैन, आस्था कहिले पनि मेटिँदैन। तर त्यहाँ छानी छानी हिन्दूवादी, हिन्दूमाथि आस्था राख्ने मठ मन्दिर र गुरुहरूलाई त्यहाँ झुन्ड्याएर आक्रमण गरिएको छ।
हजुर हजुर,
ती दृश्यहरू पनि सार्वजनिक भएका छन्।
अत्यन्तै निर्ममतापूर्वक के यो हेर्दाखेरि पनि बडो चाहिँ नि दुःख लाग्ने खालको छ।
बङ्गलादेशको नयाँ सरकारले के गर्नुपर्छ?
होइन, अब हेर्नुहोस् बङ्गलादेशको आन्तरिक मामिलामा
मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। यो सरकारले संयमित हुन के आग्रह गर्नुपर्छ? उहाँले पटक पटक आग्रह त गर्नुभएको छ, तर आक्रमणको प्रयास रोकिएको छैन।
होइन, अब हेर्नुहोस् कुनै पनि मुलुकको आन्तरिक मामिलामा हामीले अनावश्यक प्रतिक्रिया व्यक्त गर्ने अथवा चासो चिन्ता लिइराख्नुपर्ने आवश्यकता छैन। खालि एउटा छिमेकीको नाताले, एउटा शुभेच्छुकको नाताले, सार्कको चाहिँ सदस्यको नाताले हामी के
अहिले हामी सार्कको अध्यक्षको नाताले अहिले हामीले नेतृत्व गरिरहेका छौँ।
हजुर हजुर त्यसको नाताले हामी बङ्गलादेशमा शान्ति होस्, स्थायित्व होस्, प्रजातन्त्र बलियो होस्, त्यहाँको आर्थिक समृद्धि निरन्तर रूपमा अगाडि बढोस् भन्ने चाहना हामी राख्न सक्दछौँ र यो परिवर्तनले त्यस दिशामा सकारात्मक योगदान पुग्यो भने स्वाभाविक रूपले नेपालीहरूलाई खुसी पनि लाग्छ र क्षेत्रीय शान्ति र स्थिरताको निमित्त पनि त्यो आवश्यक छ भन्ने मलाई लाग्छ। किनभने बङ्गलादेशमा भएका घटनाहरूको एउटा स्पिल ओभर इफेक्ट भन्छ, त्यो अरू मुलुकहरूमा पनि हुन सक्छ। त्यस कारणले त्यहाँ शान्ति स्थायित्व कायम हुनु राम्रो हो। वास्तवमा एउटा कुरा के भन्ने हेर्नुहोस्, शेख हसिनाको अलोकतान्त्रिक निरङ्कुश शासन प्रणाली का बावजुद त्यहाँको आर्थिक विकास चाहिँ राम्रो तीव्र गतिले हुँदै गइराखेको थियो।
दक्षिण एसियाकै हामीले प्रशंसा गरेको आर्थिक विकास, हामी दृष्टिकोण पेश गर्थ्यौँ, हामी यो खालको दृष्टान्त पेश गर्थ्यौँ, तर विकासले मात्रै जनताको अपेक्षा पुरा हुँदो रहेनछ।
हो, आर्थिक विकासको दृष्टिकोणबाट राम्रो काम गरिरहेछ। हो, ठिक भन्नुभयो।
रोचक प्रश्न, रोचक प्रसङ्ग त्यहाँ छ। बङ्गलादेशको मान्छेहरू चकित परेका छन्।
हो हो
हामीले बाहिरबाट देख्दाखेरि त बङ्गलादेश त उत्कृष्ट भइसक्यो, त्यहाँका सबै जनताहरू झन्डै 18 करोड जनताहरू खुसी छन् भनी ठानेको त्यत्रो विद्रोह देखियो।
हजुर हो। होइन, वास्तवमा के भनेदेखि चाहिँ नि आर्थिक विकासको साथसाथै स्वतन्त्रता, प्रजातन्त्र, स्वाभिमान सँगसँगै जानुपर्छ। हेर्नुहोस्, यो वास्तवमा यो राजनीति शास्त्रको विद्यार्थीको नाताले म के पनि प्रश्न पार्न चाहन्छु भने खास गरी पश्चिमा मुलुक र कम्युनिस्ट शासन व्यवस्था भएको मुलुकमा आर्थिक पक्षलाई, भौतिक पक्षलाई बढी महत्त्व दिइन्छ, तर त्यहाँ एउटा मानवताको पक्षलाई, स्वतन्त्रताको पक्षलाई, व्यक्तिको आत्मोन्नतिको पक्षलाई गौण ठानिन्छ।
लोकतन्त्रलाई गहुँ छानिन्छ,
त्यसैले हामीले चाहिँ जस्तो भनौँ न, म त एउटा मेरो राप्रपा नेपालको घोषित नीति नै छ, जस हामीले एउटा साम्यवाद, समाजवाद र पुँजीवादको विकल्पमा एउटा सम्वर्धनवादी वैचारिक दर्शन बोकेर हामी हिँडेको पार्टी र जुन पार्टीले भौतिक र आध्यात्मिक
भौतिक र आध्यात्मिक
दुवै सँगसँगै जानुपर्छ।
दुवैलाई आत्मसात गर्छ।
त्यसले चाहिँ तपाईँको के हुन्छ भनेदेखि एउटा स्थायित्व दिन्छ। हामीले केवल भौतिक पक्षलाई मात्रै, भौतिक आवश्यकतालाई मात्रै देखेर त्यसको चाहिँ नि आध्यात्मिक अथवा आत्मीय पक्ष, मान्छे भनेको त केवल शरीर मात्र होइन नि, शरीरको सुख मात्रले हुँदैन। तपाईलाई शरीरको सुख, तपाईको मनको आकांक्षा परिपूर्ति मात्र गरेर हुँदैन, तपाईको मनको शान्तिको निमित्त, आत्मसन्तुष्टिको निमित्त तपाईको लागि के भनेदेखि सँगसँगै एउटा चाहिँ आध्यात्मिक स्वाभिमान, स्वतन्त्रताको पनि विकास हुँदै जानुपर्छ, यो सँगसँगै जानुपर्छ भन्ने।
आत्मसन्तुष्टि, शान्तिको लागि
कम्युनिस्टहरू तपाईँको केवल भौतिक र व्यक्ति केन्द्रित चाहिने विकासको कुरा गर्छन्, हामीहरू त हजुर
उनीहरू आध्यात्मलाई विश्वास गर्दैनौँ। तर फेरि कम्युनिस्टहरू यस्ता छन् कि नेपालका कम्युनिस्टहरू जब बुढेसकाल लागिसकेपछि आध्यात्मतर्फ लाग्छन्, जब बुढेसकाल लागिसकेपछि आध्यात्मतर्फ लाग्छन् नेपालका कम्युनिस्टहरू।
नेपालमा इमान्दार कम्युनिस्टहरू बहुतै कम छन्। हेर्नुहोस्, नेतृत्वमा रहेका पनि सैद्धान्तिक रूपमा विचलित भइसकेका छन्। हुनसक्छ उहाँहरूले आफ्नो युवा अवस्थामा क्रान्तिकारी जोस राख्नुभयो होला, सैद्धान्तिक वैचारिक रूपमा प्रतिबद्ध रहनुभयो होला, मार्क्सवाद, लेनिनवाद, माओवाद नै एउटा चाहिँ सम्पूर्ण सत्य हो भनेर लाग्नुभयो होला।
माओवाद।
तर कालान्तरमा जब त्यो असफल हुँदै गइसकेपछि उहाँहरू विचलित हुनुभयो र अहिले सैद्धान्तिक रूपमा भ्रष्ट भइसक्नु भएको छ, स्खलित भइसक्नु भएको छ नेतृत्व तहमा, कार्यकर्ता तहमा। अब आम जनताको कुरा गर्नुहुन्छ त भनेदेखि त हेर्नुहोस्, अब बिहान बेलुकै उहाँहरू आध्यात्मिक चिन्तनमा लागिराख्नु भएको हुन्छ, तर भोट हाल्ने बेलामा तपाईँ के भन्छ त्यही आध्यात्मिक चिन्तनलाई समाप्त पार्ने धर्म विरोधीहरू, भगवान विरोधीहरूलाई उहाँहरूले चाहिँ भोट हालिराख्नुहुन्छ। अब यो त त्यस कारणले कसरी कम्युनिस्ट भन्ने?
तर पछिल्लो समय मार्क्स र माओका प्रखर प्रवक्ताहरू, मार्क्स र माओका लेनिनका प्रखर प्रवक्ताहरू केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको समेत मानसिकता परिवर्तन भयो। देख्नु भएन, पशुपतिमा पूजादेखि जलहरी जडान गर्नेसम्म काम भयो।
त्यो परिवर्तन भएको भए त राम्रो हुन्थ्यो नि, त्यो भ्रष्टीकरण भयो।
भ्रष्टीकरण मान्नुहुन्छ तपाईँ त्यसलाई?
परिवर्तन भएको भएदेखि त उहाँहरूले चाहिँ आध्यात्मिक चिन्तनको बाटोमा देशलाई अगाडि बढाउनुहुन्थ्यो। नेपालको जुन किसिमको सनातन हिन्दू राष्ट्रको जुन पहिचान छ त्यसलाई बलियो बनाउनुहुन्थ्यो। यो त खालि देखावटी रूपमा जनतालाई भ्रममा पार्नको निमित्त हामी पनि के भनेदेखि चाहिँ धर्मको विरुद्धमा छैनौँ भनेर भन्नुहुन्छ।
भोटको राजनीतिलाई
तर के भनेदेखि उहाँहरू न कुनै संस्कार गर्नुहुन्छ, न कुनै चाहिँ तपाईँको चाहिँ धार्मिक कृत्य गर्नुहुन्छ, खालि जनतालाई भ्रममा पार्नको निमित्त मात्रै एकाध पटक अब धार्मिक आध्यात्मिक कुराहरू गरेको देखिन्छ। अब तर त्यो उहाँहरूको विश्वासको कुरा हेर्नुहोस्, म त्यसलाई खासै चाहिँ किन त्यति धेरै महत्त्व दिन चाहन्न भने अनि भ्रष्टीकरण भएको हो नि, होइन?
यिनीहरू सचिएका हुन् कि भ्रष्टीकरण भएका हुन् त? मान्छेले सचिएछन् भन्छन् एक थरी मान्छेहरू चाहिँ।
के को सचेको भएदेखि त सनातन धर्मको रक्षाको निमित्त उहाँहरूले कदम चाल्नु पर्छ नि। आज जुन ढङ्गबाट धर्मनिरपेक्षताको नाउँमा व्यापक रूपले लोभ, लालच, प्रलोभन र भ्रम सिर्जना गरेर धर्म परिवर्तन गराउने काम भइराखेको छ। सिँगै गाउँका गाउँ धर्म परिवर्तन गराइएको छ, सनातन धर्म संस्कृतिमाथि आक्रमण भइरहेको छ। त्यसलाई रोक्नको निमित्त प्रयास गर्नुहुन्थ्यो नि, कानुन बनाउनुहुन्थ्यो नि। तर के भनेदेखि त्यतातर्फ उहाँहरूले ध्यान दिइराख्नु भएको छैन। तर
उहाँहरूको अर्को चिन्ता छ, स्रोत बन्द हुन सक्छ, त्यसकारण उहाँहरूले बोल्नु न।
हो,
म आउँछु यसमा पनि। त्यसभन्दा अगाडि यो बङ्गलादेशको विद्यार्थी विद्रोहले जुन खालको परिघटना देखायो र त्यस पछाडिका बाछिटा अघि मैले प्रसङ्ग उठान गरेको थिएँ, अफगानिस्तानमा गाने, श्रीलङ्कामा राजापाक्से, बङ्गलादेशमा शेख हसिनाले मुलुक छाड्नु पर्यो, अब त्यो परिस्थिति नेपालमा पनि आइपुग्छ भनेर एक थरी मान्छेले त्यो खालको विश्लेषण र टिप्पणी गरिरहेछन्। तपाईँलाई के लाग्छ, त्यो परिस्थिति नेपालमा आउँछ कि आउँदैन?
अनि त्यसलाई नजरअन्दाज गर्नु हुँदैन। यद्यपि अहिलेका नेतृत्व तहमा रहेका व्यक्तिहरूले तपाईँले नाउँ लिनुभएका देशहरू र बङ्गलादेशको पछिल्लो घटनाक्रमबाट पाठ सिकेर सुधार गर्नेतर्फ अघि बढ्नुभयो भने मलाई लाग्छ बङ्गलादेशको अथवा श्रीलङ्काको नियति नेपालीले भोग्नु पर्दैन। तर यथार्थ चाहिँ के हो भनेदेखि हेर्नुहोस्, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान वा अफगानिस्तानको तुलनामा नेपालको स्थिति अझै भयावहपूर्ण छ, अझै निराशाजनक छ, अझ निराशाजनक छ।
त्योभन्दा डर लाग्दो छ।
हेर्नुहोस्, 18 वर्ष अघि देशले भोग्नु परेको सम्पूर्ण रोग, भोक, अशिक्षा, गरिबी पछ्यौटेपनको मुख्य कारण हिन्दू धर्म, राज संस्था, एकात्मक राज्य प्रणाली हो भनेर देशमा धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता कायम गरियो। धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयतालाई देशले भोग्नु परेका सबै समस्याहरूको अचुक रामबाण औषधि हो भनेर भनियो।
राम राज्य आउँछ भनियो 62को 63को आन्दोलन पछाडि, 72को संविधान पछाडि।
नेपाललाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछु भनियो, जनतालाई मालिक बनाउँछु भनेर भनियो। आज तपाईँ 18 वर्षपछि हामी कहाँ आइपुगेका छौँ? एउटा सानो उदाहरण, अरू देशमा भएका भ्रष्टाचार, धर्म परिवर्तन, बाह्य हस्तक्षेप आफ्नो ठाउँमा छ, त्यो पनि विकराल छ। तर देशमा अहिले देशका चाहिँ बालिक युवाहरू, नौजवानहरू करिब 40-50 लाख विदेशमा छन् र नेपालको कुनै पनि एउटा युवालाई गएर अहिले सोध्नुभयो भने तेरो आकाङ्क्षा के छ भनेर भन्यो भने देशभित्र रोजगारीको अवस्था छैन, म 18-19 वर्ष भएपछि पासपोर्ट बनाएर विदेश जाने मेरो सपना छ भन्ने अहिले आम युवाहरूको
नौजवानहरू दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्। सके युरोप अमेरिका अस्ट्रेलिया, सके युरोप अमेरिका अस्ट्रेलिया, नत्र जापान कोरिया, त्यो पनि सकिएन भने खाडी मुलुक त निश्चित छ भन्ने युवाहरूले +2 सकेका युवाले छातीमा लेख्छन्।
हेर्नुहोस् हेर्नुहोस् जम्मा। हजुर, यहाँ केही दिन अघि एकजना बहिनीको कुरा मैले सुने, बिए पास गरेकी छन्, 17-18 हजार रुपियाँको जागिरको निमित्त झन्डै 1.5 वर्षदेखि प्रयास गरिराख्नु भएको छ, तर प्राप्त हुन सकिराखेका छैन।
अनि यस्तो मुलुकको नागरिक हामी। अनि
अनि उनको निमित्त अब तपाईँको विदेश पलायन बाहेक के रहन्छ? र यो बिचमा पटक पटक आलो पालो गरेर काङ्ग्रेस, एमाले, माओवादीले
ओली देउवा प्रचण्डले पालै पालो खाए।
राज्य नेतृत्वमा गर्नुभयो, तर देशभित्र रोजगारी,
तपाईँ नेतृत्व गर्नुभयो भन्नुहुन्छ, जनताले खाए भन्छन्।
हजुर, अब उहाँहरूले देशभित्र रोजगारीको अवसर सिर्जना गरेर नेपाली युवाहरूलाई देशभित्रै आफ्नो घर आँगनमा बाउआमाको आँखा पोल्टामा रहेर काम गर्ने अवसर किन सिर्जना गर्न सक्नुहुन्न? किन यहाँ शिक्षाको गुणस्तर राम्रो हुन सक्दैन? किन पढ्नको निमित्त विदेश जाने प्रवृत्ति बढिराखेको छ? किन औषध उपचार गर्नको निमित्त विदेश पलायन हुने र लाखौँ करोडौँ रुपियाँ चाहिँ विदेशमा खर्च गर्ने प्रवृत्ति भइरहेको छ? त्यसतर्फ उहाँहरूको कुनै किसिमको ध्यान छैन। त्यसले गर्दाखेरि देशको अहिलेको अवस्था मैले भने नि, बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान भन्दा पनि निराशाजनक छ। राज्य, सरकार र राजनैतिक नेतृत्वप्रति जनताको भरोसा मरेको अवस्थामा छ सुनिल भाइ। त्यस कारणले गर्दाखेरि मैले भन्छु, तर के भन्नु, हजुर,
राज्यलाई जनताले विश्वास गर्दैनन्, यो देशका नौजवानहरूले राज्यलाई विश्वास गर्दैनन्।
त्यस्तो किसिमको अवस्थामा हामी छौँ।
अनि
त्यस कारणले गर्दाखेरि बङ्गलादेश वा चाहिँ श्रीलङ्काको जस्तो अवस्था नेपालमा नआउला भन्न सकिन्न, तर यहाँको धरातलीय
प्रचण्डको प्रतिक्रिया आइसक्यो, के हो के हो भन्दैछन् प्रचण्ड सार्वजनिक कार्यक्रममा।
हो होइन। अब खालि एउटा के भनेदेखि हेर्नुहोस्, अहिले अब यो करिब 2 दशकका चाहिँ घटनाक्रमहरूले नेपाली जनताको सेन्सिटिभिटी, संवेदनशीलता जुन भन्छ नि, त्यो अत्यन्तै कमजोर भएको छ। तपाईँको यदि चाहिँ कुनै चाहिँ ठुलो आपराधिक घटना भयो भने, त्रासदीपूर्ण घटना भयो भने तपाईँको रौँ ठाडो हुनुपर्छ नि, त्यो रौँ ठाडो हुँदैन नेपालीहरूको आजकल।
हामीलाई पचिसक्यो।
एकदम तपाईँको के भनेदेखि हामीमा त्यो किसिमको एउटा चाहिँ सेन्सिटिभिटी,
संवेदनशीलता सकियो।
2 दिन 4 दिन हामी चाहिँ के भनेदेखि दुःख मनाउँछौँ, त्यसपछि त्यसलाई सबै कुरा बिर्सिएर जान्छौँ। फेरि त्यही मान्छेलाई हामी चुनाव जिताएर पठाउँछौँ, त्यही मान्छेलाई हामी आफ्नो चाहिँ मालिक ठानेर चाहिँ हिँड्छौँ। यो प्रवृत्ति तपाईँको चाहिँ छ, सेन्सिटिभिटी मरेको अवस्था छ। त्यो सेन्सिटिभिटीलाई, त्यो संवेदना उसलाई यदि हामीले जागृत गर्न सक्यौँ र जागृत भयो भने मलाई लाग्छ कुनै पनि बेला नेपालको स्थिति अझ भयावहपूर्ण हुन सक्छ। हेर्नुहोस्,
नेपालमा अर्को एउटा विद्रोहको सङ्केत तपाईँ देख्दै हुनुहुन्छ।
असम्भव छ, परिस्थिति बनिसकेको छ। हेर्नुहोस्, अब तपाईँको तर के भन्नु
नेतृत्व कसले गर्ने? तर नेतृत्व पनि चाहिँदो रहेछ।
हो,
बङ्गलादेशमा दुईटा युवाले आह्वान गरेको,
हजुर, त्यसै हुन सक्छ। हेर्नुहोस्, अहिले अब अलिकति, हजुर, अलिकति तपाईँको के भनेदेखि अब नेपालमा त्यो किसिमको चाहिँ नि नेतृत्व अथवा त्यो किसिमको एउटा वातावरण बनिसकेको छैन र राजनीतिक नेतृत्वप्रति जनताको वितृष्णा बढेर गएको छ।
आह्वान गर्दाखेरि युवाहरू विद्यार्थीहरू सडकमा आए।
अब केही भ्रष्ट राजनीतिक नेताहरूको कारणले गर्दा अरू पनि त्यहीलाई पनि त्यस्तै ठान्ने प्रवृत्ति छ।
यही प्रसङ्ग सो काङ्ग्रेस एमाले माओवादीका साथीभाइहरूलाई मलाई जवाफ के दिन्छन् भन्दाखेरि अस्तिको गएको मङ्सिरको निर्वाचनमा कमल थापालाई जिताए कि हामीलाई जिताए, त्यो खालको जवाफ दिन्छ मलाई।
हजुर, अनि त्यो छ। अब आम होइन, पब्लिकमा पनि त्यो नेताहरूले त भन्ने नै भए। हेर्नुहोस्, पब्लिकमा पनि तपाईँको के भनेदेखि चाहिँ नि अब त्यो अलिकति भ्रम भन्ने कि त्यो एउटा वितृष्णा छ। हेर्नुहोस्, अब यो राजनीतिप्रति नै
ब्रिटिसमा छ तर चेत खुल्दैन नेपाली जनतालाई,
तपाईँको के भने सिङ्गो राजनीतिप्रति नै वितृष्णा छ।
तर चेत खुल्दैन।
अब सबैले सबैलाई चोर भनेका छन्, सबैले सबैलाई भ्रष्ट भनेका छन्, त्यस कारणले गर्दा यो पनि भ्रष्ट होला, यो पनि होला भनेर कसैले असल नियतले काम गरिरहेको छ भने पनि त्यसले काम गर्न पाउने अवसर छैन। त्यस कारणले गर्दाखेरि तर जे जस्तो भए तापनि हेर्नुहोस्, म अब त्यतापट्टि नजाओस् भन्ने चाहन्छु। बङ्गलादेश वा श्रीलङ्का को पुनरावृत्ति नेपालमा नहोस् भन्ने म चाहन्छु। राजनीतिक दलका नेताहरू, यिनै काङ्ग्रेस, एमाले, माओवादी लगायतका नेताहरूमा पनि एउटा सद्बुद्धि पलाएर आओस् र हामीले विगतका त्रुटि, कमी कमजोरीबाट पाठ सिकेर हाम्रो आफ्नो सनातन धर्म संस्कृतिको रक्षा गर्ने, सबै नेपाली अटाउन सक्ने नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकास गर्ने र देशमा स्थिरता कायम गरेर आर्थिक विकास गर्ने काममा सबै नेताहरूको ध्यान जान सक्यो भने, उहाँहरूले त्यसतर्फ आफूलाई सच्याउन सक्नुभयो भने मलाई लाग्छ के भन्दा फेरि हाम्रो जस्तो देश यहाँ धेरै सम्भावना छ, चाँडै नै हामी आर्थिक प्रगतिको शिखरमा पुग्न सक्छौँ।
म त्यसमा पनि आउँछु थापाज्यू, तर त्यसभन्दा अगाडि मान्छेले के खालको टिप्पणी गरिरहेका छन् भने अफगानिस्तानमा घानी भागे, श्रीलङ्कामा राजापाक्से भागे, बङ्गलादेशमा शेख हसिना भागिन्, तर नेपालमा ज्ञानेन्द्र शाह भागेनन् भन्छन् मान्छेले।
राजाले भाग्नुपर्ने त परिस्थिति नै थिएन नि। पहिलो कुरो त के भने नेपाली जनताले भोट हालेर राज संस्थालाई फ्याँकेको होइन, नेपाली जनताले क्रान्ति गरेर राज संस्थालाई पाखा लगाएको होइन। म त साँची छु सुनिलजी, साँची छु।
तपाईँ त भुक्तभोगी साँची हो, अन्तिम समयको साँची हो तपाईँ।
तपाईँको के भने हो,
हो।
2062-63 को आन्दोलनको अन्त्य आन्दोलनकारीहरूले सम्पूर्ण रूपमा विजय प्राप्त गरेर आफ्नो मान्यता स्थापित गरेको होइन। 2063 साल वैशाख 11 गते राजाले जुन शाही घोषणा गरेर सत्ता हस्तान्तरण गर्ने काम भयो, त्यो आन्दोलनकारी र दरबारको बीचमा भएको सम्झौताको परिणाम थियो।
आन्दोलनकारी र दरबारसँग भएको सम्झौता,
राजाले वैशाख 11 गते गरेको घोषणा आन्दोलनकारी र दरबारका बीचमा भएको सम्झौताको दस्तावेज हो। अझ प्रश्न भन्ने हो भने त्यो आन्दोलनको अन्त्य सम्झौतामा भएको हो, आन्दोलन सम्झौतामा भएको र सम्झौता अनुसार राजाले आन्दोलनकारी दलका नेतालाई प्रधानमन्त्री बनाउने, 5 वर्ष अगाडि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा विघटित भएको संसदलाई पुनर्स्थापना गर्ने र आन्दोलनकारीहरूलाई सत्ता हस्तान्तरण गर्ने काम राजाबाट भयो।
त्यो आन्दोलन 62-63 को आन्दोलन सम्झौतामा भएको हो।
सम्झौताको स्पिरिट के थियो? 2047 सालको संविधानमा
47को संविधानमा टेकेर
टेकेर संविधान सभाको चुनाव गर्ने र संविधान सभाबाट नयाँ संविधान बनाउने र त्यो संविधानमा राज संस्थालाई पनि स्थान दिने, यो सम्झौता थियो। म दावीका साथ, प्रमाणका साथ भनिराखेको छु।
तपाईँ बारम्बार भन्दै आउनु भएको छ, तर त्यो सम्झौता बाहिर आउन सकेको छैन।
हो होइन, सम्झौता तपाईँको के भन्ने होइन, सम्झौता भनेको तपाईँको भद्र सम्झौता पनि हुन्छ, लिखित पनि हुन सक्छ, त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस्।
त्यो कहाँ छ त्यो सम्झौता? लिखित पनि हुन्छ।
तर के भने त्यो सम्झौता भएको हो र त्यही अनुसार काम भएका घटनाक्रमहरूले पनि देखिएको छ।
त्यो सम्झौताको साथी तपाईँ पनि हो।
2000 होइन, त्यसको एउटा प्रत्यक्ष उदाहरण, एउटा प्रमाण त के हो भने 2063 साल जेठ 4 गते पुनर्स्थापित प्रतिनिधि सभाले एउटा ऐतिहासिक घोषणापत्र चाहिँ जारी गर्यो।
गर्यो।
यद्यपि त्यो घोषणापत्र त्यो बेलाको संविधानको भावना विपरीत थियो, तर त्यो घोषणापत्रमा पनि के उल्लेख गरिएको छ भने राज संस्था कायम रहने, राजाको अधिकार कटौती हुने र अबदेखि राजगद्दी सम्बन्धी कानुन संसदले बनाउने र राजगद्दीमा राजाको जेठो छोरी भयो भने बडा महारानी पनि राजगद्दीमा रहन पाउने भनेर चाहिँ जेठ 4 गते त्यो बेलासम्म सम्झौताको चाहिँ लिखितै छ नि।
लिखित छ,
जेठ 4 गतेको घोषणा त उहाँहरूले त म्याग्ना कार्टा भन्नुभएको छ।
लिखित छ।
तर के भन्दैन, पछि आन्दोलनको रापतापमा विदेशी शक्तिको उक्साहट र देशभित्रका तपाईँका चाहिँ उग्र वामपन्थी शक्तिको लहलहमा तपाईँको चाहिँ राज संस्थालाई पाखा लगाउने काम गरिएको।
दबाब र प्रभावमा माओवादीहरू
त्यस कारणले राजाले भाग्नुपर्ने कारणै छैन। जनताको मन मस्तिष्कमा त अहिले पनि राजा र राज संस्थाप्रति आस्था छ। हो, केही भ्रमहरू छन्, विगतका केही घटनाक्रमहरूको कारणले गर्दाखेरि अलिकति जनतामा भ्रम छ। तर के भनेदेखि चाहिँ नि जनताले राजालाई अस्वीकार गरेको अवस्था होइन। एक प्रकारले भन्यो भने एम्बुसमा पारेर राज संस्थालाई पाखा लगाइएको।
पछि राजनीतिक एम्बुसमा ज्ञानेन्द्र परे।
राजाले होइन के भन्छ सुनिल, राजाले भाग्नुपर्ने कारणै छैन। राजाले कुनै अपराध गरेको छैन, राजाले कुनै तपाईँको चाहिँ जनविरोधी काम गरेको छैन। हो, एउटै कुरा के हो भनेदेखि 2060-61 पछि देश गृहयुद्धको सङ्घारमा रहेको बेलामा पटक पटक राजनीतिक दलहरूले अवसर दिँदाखेरि पनि चुनाव गराउन नसकेको अवस्थामा, माओवादी समस्या समाधान गर्न नसकेको अवस्थामा म आफै अग्रसर भएर
हो,
यो समस्यालाई समाधान गर्छु, देशमा शान्ति कायम गर्छु र 3 वर्षभित्रमा प्रजातन्त्र स्थापना गरेर जनताको नासो जनतालाई नै हस्तान्तरण गर्छु भनेर राजाले असल नियतले काम सुरु गरेको काम हो। यद्यपि त्यो काम सफल हुन सकेन, जनताको विश्वास जित्न सकिएन, राजनीतिक दलहरूको विश्वास जित्न सकिएन, अन्तर्राष्ट्रिय समुदायको सद्भाव जित्न सकिएन, त्यसमा कमी कमजोरी होला, तर त्यो असल नियतले गरिएको काम थियो। हेर्नुहोस्, त्यसमा कुनै किसिमको आपराधिक मानसिकता, निरङ्कुशतामा फर्किने सोचाइ पटक्कै थिएन,
माघ 19 को कुमा फर्किने।
त्यो चाहिँ थिएन। त्यस कारणले गर्दाखेरि तपाईँको के भन्नु, त्यो बारेमा अलिकति भ्रम होला, त्यसबारेमा बहस गर्न सकिएला, तर त्यो नै राज संस्थालाई पाखा लगाउनु पर्ने कुनै कारण होइन। तपाईँ हामीले देखेका छौँ नि, देखेका छौँ नि।
त्यसकारण ज्ञानेन्द्र शाहले मुलुक छोडेरन्।
सुनिलजी, म अब तपाईँलाई चाहिँ के भने अलिक तपाईँ र तपाईँ मार्फत यो टेलिभिजन हेरिरहनुभएका आम दर्शकहरूलाई 2065 साल जेठ 29 गते अपराह्नको चाहिँ तपाईँको घटना सम्झाउन चाहन्छु।
त्यसकारण ज्ञानेन्द्र शाहले आम दर्शकहरूलाई
एक किसिमले भन्यो भने असंवैधानिक ढङ्गबाट प्रतिनिधि सभा के अरे संविधान सभाले एक मिनेट पनि छलफल नगरिकन, त्यो बेलामा मलाई अहिले पनि गर्वका साथ भन्न मन लाग्छ, एक्लो राप्रपा नेपालको सांसद चन्द्रबहादुर गुरुङले विरोध जनाउनु भयो, यो गलत छ, छलफल हुनुपर्छ भन्दाखेरि एक मिनेट पनि छलफल गर्न नदिकन राज संस्था पाखा लगाउने निर्णय गरे, गणतन्त्र स्थापना गर्ने।
मुलुकमा गणतन्त्रको स्थापना भयो।
त्यो निर्णयलाई सहज रूपमा कार्यान्वयन गर्नको निमित्त त्यो बेलासम्म राजा देशको सेनाको परमाधिपति हुनुहुन्थ्यो, तर देशमा रक्तपात नहोस्। अहिले बङ्गलादेशमा 400 मान्छे मरे नि, मरिराखेका छन्।
अझै भित्रभित्र मरिरहेछन्।
नेपालमा एउटा पनि रगत नबगोस्, एउटा पनि ज्यान नजाओस् भनेर राजाले एक प्रकारले भने हाँसी हाँसी, म त त्यो टेलिभिजनको चाहिँ पर्दा अहिले पनि सम्झिराखेको छु, राजाले पत्रकार सम्मेलनमा घोषणा गरेर म
म ठ्याक्कै त्यसको नजिक थिएँ, म ठ्याक्कै त्यो पत्रकार सम्मेलनको अगाडिपट्टि थिएँ त्यतिखेर।
देशभित्रै रहन्छु, विदेश जान्न भनेर राजाले ती घोषणा गरेको र साँझ त्यसपछि
मुलुक छोड्दिनँ, सहपरिवार
गाडीमा सपरिवार बडा महारानीलाई बायाँपट्टि राखेर
आफैले ड्राइभ गरेर
हाँस्दै हाँस्दै चाहिँ राजा दरबारबाट निस्केको। अब त्यो राजाले भागेर जानुपर्ने कारण छैन। के अपराध गरेको छ राजाले? अहिलेको जस्तो नेताहरूले जस्तो भ्रष्टाचार गरेर देशलाई चुर्लुममा डुबाउने, विदेश नेपालमा चाहिँ रोजगारीको अवसर सिर्जना नगरेर विदेशमा रगत पसिना बगाउन बाध्य तुल्याउने, युद्ध
भ्रष्टाचारको फाइलको चाङ राख्ने।
राख्ने, युद्धरत तपाईँको चाहिँ रुसी सेनामा गएर चाहिँ ज्यान फाल्नको निमित्त बाध्य तुल्याउने, यस्तो अपराध त राजाबाट भएकै छैन नि। के कारण राजाले चाहिँ भाग्ने हो नि?
त्यही त मान्छेहरू भन्छन् नेपालीहरू सहनशील छ भन्छन्, नेपालीहरू सहनशील छन्।
हजुर,
ज्ञानेन्द्र शाहले पनि मुलुकमा बस्ने अवसर पाए, त्यो खालको मान्छेहरूले टिप्पणी गर्छन्।
अवसर त त्यो अब नेपाली नागरिक भएपछि त चाहिँ नेपालमा बस्न पाउने अवसर भइहाल्यो नि।
त्यसकारण नेपाल र दक्षिण एसियाको अरू मुलुकहरूको राजनीतिक र नेतृत्वको स्वभाव फरक छ है।
निश्चय पनि तपाईँको राजनीतिक अब आफ्नो ढङ्गबाट अगाडि बढिरहेको हुन्छ। हाम्रो देशमा पनि कतिपय सकारात्मक कुराहरू छन्, सबै नकारात्मक छ भनेर म भन्दिनँ। राम्रा कामहरू पनि भएका छन्।
17,000को आरोप लाग्ने पुष्पकमल दाहाल प्रचण्ड पनि समाजमै छन्।
हुनुहुन्छ। अब के तपाईँको
पचाउन सक्ने क्षमता चाहिँ नेपालीसँग छ।
होइन, तपाईँको के भन्छ अब त्यो अब नेपाली जनताको त्यो अघि नै भने नि सेन्सिटिभिटी एकपटक फेरि जगाउनु पर्ने भएको छ।
व्यवस्था बदलियो, अवस्था बदलिएन।
हजुर,
अवस्था बदल्न अब व्यवस्था बदल्ने कि नेतृत्व बदल्ने, अहिलेको बहस।
होइन, अहिलेको बहसमा यसमा विवादै छैन। हेर्नुहोस् न, कतिपयले चाहिँ हुन त चाहिँ नेतृत्व परिवर्तन गरे हुन्छ, पात्र परिवर्तन गरे हुन्छ, मेरो मान्यता फरक छ। हेर्नुहोस्, त्यो प्रश्न के हो भनेदेखि अहिलेको देशको एउटा निराशाजनक अवस्था सिर्जना हुनुमा निश्चय पनि पात्रहरूको, नेताहरूको दोष छ, त्यसमा कुनै किसिमको दुविधा छैन। तर साथसाथै व्यवस्थागत संरचनागत त्रुटिहरू पनि छन्। त्यसकारणले पात्र मात्र परिवर्तन गरेर समस्याको समाधान हुँदैन। उदाहरणको निमित्त हामी अहिलेको देशको अवस्था कस्तो हो भने 2063 सालमा म एउटा यसलाई प्रतीकात्मक रूपमा तपाईँलाई एउटा बिम्बको रूपमा चाहिँ उदाहरण पेश गर्न चाहन्छु। काठमाडौँबाट बसमा प्यासेन्जरहरू राखेर काँकडभिट्टा जाने, काँकडभिट्टा जाने, आउनुहोस् आउनुहोस् भनेर बसमा राखियो। ड्राइभरले बस चलाएर लिएर गयो। जनता सुतिरहेका थिए रात्रि बसमा।
मुङलिङबाट
नारायणघाट पुगेपछि काँकडभिट्टा जानको निमित्त पूर्व लाग्नुपर्ने ठाउँमा त्यो बस पश्चिम लाग्यो, बुटोलतिर लाग्यो।
बुटोलतिर लाग्यो।
काँकडभिट्टा जाने भनेर बसमा प्यासेन्जर राखिएको थियो, तर भोलि बिहान उठ्दाखेरि त त्यहाँ प्यासेन्जरले के देख्यो भने महेन्द्रनगर कञ्चनपुर पुगिएको छ। हेर्नुहोस्, भनेपछि अहिलेको अवस्था नेपालको त्यही नै हो।
पछि ड्राइभरले चतुराई गर्यो।
काँकडभिट्टा जान हिँडे भनेर हिँडेको, अर्थात् देशमा आर्थिक समृद्धि, लोकतन्त्र, राष्ट्रियतालाई बलियो बनाउने, जनतालाई मालिक बनाउने भनेर सुरु गरिएको यात्रा त्यसको ठिक विपरीत गन्तव्यमा पुगेको छ। त्यसको कारण ड्राइभर पनि दोषी छ, त्यो बस पनि दोषी छ, त्योभन्दा बढी बाटो गलत छ। नारायणघाट पुगेपछि काँकडभिट्टा जान त पूर्व लाग्नु पर्थ्यो, पश्चिम लागेर त काँकडभिट्टा पुगिँदैन। त्यसै गरी नेपालमा राजनीतिक परिवर्तन भइसकेपछि सबै नेपालीहरू राजादेखि माओवादीसम्म अटाउने राजनीतिक प्रणालीको विकास गरेर नेपालको सनातन धर्म संस्कृतिको रक्षा गर्दै अगाडि बढेको भए हामी लक्ष्यमा पुग्न सक्थ्यौँ। तर विदेशीहरू जसले नेपालमा सांस्कृतिक उपनिवेश खडा गर्न खोजेका थिए, त्यो नेपाल जसलाई हतियारको आधारमा कब्जा गर्न सकिएन, अब धर्म संस्कृतिको आधारमा कब्जा गर्ने रणनीति पश्चिमा मुलुकहरूले बनाए।
त्यसको शिकार
त्यसको शिकार नेपालको चाहिँ धर्म संस्कृति परम्परा भयो।
धर्म संस्कृति पर्यो।
र त्यस कारणले गर्दाखेरि मैले अहिले तपाईँले भनेको प्रश्न के भने पात्र वा नेता मात्र परिवर्तन गरेर हुँदैन। पात्र र नेता त बरु सुध्रिन सक्लान्, बाटो चाहिँ उल्टो छ भने, बाटो गलत छ भनेदेखि गन्तव्यमा पुग्न सकिन।
व्यवस्था गलत छ भनेदेखि गन्तव्यमा पुग्न सकिँदैन, नीति ठिक हुनु पर्यो।
त्यसै अहिलेको अवस्थामा व्यवस्था संरचनामा पनि केही सुधार गर्नु जरुरी
मानिसहरू के भन्छन्, ज्ञानेन्द्र शाह भागेनन्, तर अब यी नेतालाई कुन देशले संरक्षण देला हेरौँला भन्छन् जनताहरू। त्यति आक्रोशित छन् जनताहरू, सामाजिक सञ्जालमा छरपष्ट अभिव्यक्ति दिइरहेछन्।
अनि स्वाभाविक हो चाहिँ जनतामा यति धेरै, हजुर
अब पालो शेख हसिनापछि ओली देउवा प्रचण्ड भनिरहेछन्।
हजुर, अनि त्यसमा चाहिँ धेरै असन्तुष्टि छ, आक्रोश छ। अब जनता चाहिँ जागे भनेदेखि तपाईँको मैले अघि भने नि त्यो सेन्सिटिभिटी चाहिँ फेरि त्यो पुनर्जागृत भयो, रौँ खडा हुन थाल्यो भनेदेखि
दुर्गा प्रसाईले आह्वान गर्दाखेरि 10-15 हजार जना मान्छेहरू आउन थाले।
भन्न सकिँदैन। हेर्नुहोस्, र एउटा कुरो हसिनाको उसबाट चाहिँ हाम्रो नेपालका नेपालले पाठ सिक्नुपर्ने कुरा चाहिँ कि नेताहरूले के हो भने हसिनाले बङ्गलादेश छोडेर भाग्नु अगाडिसम्म संसारका प्राय सबै मुलुकहरूले हसिनाको प्रशंसा गर्थे, मित्रता कायम गर्थे, आर्थिक विकासको प्रशंसा गर्थे, उनीसँग मित्रताको हात बढाउन सबै उत्सुक रहन्थे।
अनि के पाठ सिक्नुपर्ने?
तर जब जनताको आक्रोश र असन्तुष्टि सडकमा छरपष्ट भयो र उनले भाग्नु पर्यो, ती सबै राष्ट्रहरू
शक्ति राष्ट्रहरू तै चुप मै चुप भए, बोल्न सकेनन्।
कसैले पनि उनलाई शरण दिनको निमित्त तयार भएन।
बेलायतले चाहेन, भारतले चाह्यो, किनकि उनीसँग अमेरिकाले चाहेन।
हो, अमेरिकाले चाहेन, अमेरिका चाहेन।
अब पछिल्लो समय उनको लामो समय उनको पारिवारिक पृष्ठभूमि नै भारतसँग नजिक भएको हुनाले नरेन्द्र भाइ मोदीले आरक्षण दिए, संरक्षण दिए भनिरहेछन्। अब त्यहाँको भू राजनीतिमा पनि चर्चा भइरहेछ। अमेरिकन, चिनिया, पाकिस्तानी र भारतीय राजनीतिक दबाब र प्रभावमा त्यो खालको परिस्थिति आयो भनिरहेछन्। त्यहाँको भू राजनीतिक खेल र नेपालको भू राजनीतिक खेल उस्तै यस्तो भनिरहेछन् मान्छेले।
अनि हेर्नुहोस्, वास्तवमा के भनेदेखि
अब त्यसलाई पनि कारण देखाउँदैछन् है मानिसहरूले।
होइन, जहाँसम्म भूराजनीतिक अवस्था छ, बङ्गलादेशको भूराजनीतिक अवस्था र नेपालको भूराजनीतिक अवस्थामा केही फरक छ।
तपाईँ पूर्व परराष्ट्र मन्त्री पनि बुझ्नु भएको छ।
हजुर, केही समानता पनि छ, केही भिन्नता पनि छ। नेपाल दुई विशाल छिमेकीहरूको बीचमा रहेको एउटा सानो मुलुक हो। हाम्रो समुद्रसँग पहुँच छैन, बङ्गलादेशको समुद्रसम्मको पहुँच कायम छ। त्यसले भूराजनीतिक रूपमा अलिकति असर गर्दछ, केही फरक पार्दछ। तर एउटा समानता चाहिँ के हो भनेदेखि हेर्नुहोस्, अझ नेपालमा विगत केही वर्ष यता हाम्रो परराष्ट्र नीतिको सञ्चालनमा देखिएको कमी कमजोरीको फाइदा उठाउँदै नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्दै गइरहेको छ हेर्नुहोस्। र त्यो रणनीतिक प्रतिस्पर्धालाई अघि बढाउनको निमित्त देशभित्रका राजनैतिक शक्ति, नागरिक समाज, आम सञ्चार माध्यमलाई प्रयोग र दुरुपयोग गर्ने काम व्यापक रूपले भइराखेको छ। यसले एकातिर नेपालको आर्थिक विकासलाई पनि केही असर गरिराखेको छ भने अर्कोतर्फ नेपालको राष्ट्रिय अस्तित्वमा पनि कुनै न कुनै ढङ्गबाट नकारात्मक प्रभाव पर्न सक्ने सामान्य सङ्केतहरू देखिएको छ।
सामान्य सङ्केतहरू देखिएको छ। भनेपछि भू राजनीतिको दह्रो चलखेल नेपालमा भइरहेको छ।
हुन छ नि, तपाईँ हामी देखिराखेकै छौँ। अब
एमसिसी आयो, पिआरआईको कुरा छ, अब यी छिमेकी मुलुक भारतको हाम्रो उस्तै खालको चर्चा हुने गर्छ।
हो, हामी निर्णय नै गर्न हो। मैले अघि सङ्केत गरेँ नि तपाईँलाई, के भनेदेखि चाहिँ नि अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्दैछ नेपाल। किनभने नेपालको स्ट्राटेजिक लोकेसन, नेपालको जुन किसिमको भूराजनीतिक अवस्था छ, त्यो कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय महाशक्तिहरूको नेपालमा ध्यान छ, चासो छ।
पश्चिमाहरूको बढी चासो छ अहिले।
पश्चिमाहरूको पनि छ, भारतको पनि छ, चीनको पनि छ। हेर्नुहोस्, हामी त भन्यो नि दुई महाशक्ति
हामी उदयमान दुई शक्तिशाली आर्थिक र जनसङ्ख्याको हिसाबले पनि दुई शक्तिशाली मुलुकको बिचमा छौँ।
हो छौँ, त्यस कारणले गर्दाखेरि
अब दक्षिण एसियामा शक्ति प्रायोजित हुँदैछ।
होइन, त्यस कारणले उनीहरूको चासो नेपालमा छ हेर्नुहोस्। किनभने अब नेपालमा हुने कुनै पनि अस्थिरता, अराजकता वा बाह्य शक्तिको प्रभावले छिमेकीहरूलाई असर पर्न सक्छ। जस्तो म तपाईँलाई एउटा अर्को फेरि प्रतीकात्मक उदाहरण दिउँ। छिमेकी घरमा चाहिँ आगो लाग्यो भने त्यो आगो आफ्नोमा पनि सर्छ भनेर त्यो छिमेकी सतर्क रहन्छ नि।
रहन्छ।
त्यसै गरी नेपालमा अर्को कुनै बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढ्यो भने, नेपालमा अस्थिरता र अराजकता बढ्यो भने त्यसले हामीलाई असर गर्छ भनेर दुवै छिमेकीहरू जहिले पनि त्रस्त रहन्छन्। विगतमा के एक प्रकारको सन्तुलन थियो हेर्नुहोस्। अब यसमा पनि केही हदसम्म राज संस्थाको उपस्थितिले त्यो सन्तुलन कायम गर्नको निमित्त मद्दत पुर्याएको थियो हेर्नु। तर अहिले त्यो सन्तुलन खुस्क्यो र नेपालका राजनीतिक दल र दलका नेताहरू एक प्रकारले बिकाउ जस्तो हुन थाले। त्यो बिकाउ हुन थालिसकेपछि के भन्दैन, प्रतिस्पर्धा झन्झन बढ्दै गयो। पश्चिमा मुलुकहरूले चाहिँ खास गरी चीनलाई नियन्त्रणमा राख्नुको निमित्त नेपालमा आफ्नो प्रभाव बढाउन खोजिराखेका छन् र त्यो प्रभाव बढाउने क्रममा इसाईकरण एउटा प्रमुख बाटो माध्यम हो।
कारण हो, बाटो माध्यम बन्दैछ।
इसाईकरणको माध्यमबाट नेपालमा आफ्नो प्रभुत्व जमाउन खोजिरहेका छन् र त्यसको अन्ततोगत्वा चाहिँ लक्ष्य चाहिँ के हो भने चीनलाई चाहिँ घेराबन्दी गर्ने। यो किसिमबाट तपाईँको चाहिँ अब यहाँ त भारतको पनि नेपालमा चिन्ता र चासो, चीनको पनि नेपालमा चिन्ता र चासो र पश्चिमा मुलुकहरू खास गरी अमेरिकाको पनि चिन्ता र चासो भयो।
पछिल्लो समय अमेरिका
त्यसको प्रतिस्पर्धा यहाँ हुन थाल्यो। त्यही प्रतिस्पर्धाको कारणले गर्दाखेरि अहिले तपाईँले चर्चा गर्नु नि एमसिसी आउन थाल्यो, चिनियाहरू चाहिँ अब चाहिँ त्यसको विरुद्धमा यहाँ चाहिँ लबिङ गर्न थाल्छन् र हाम्रो यहाँका राजनैतिक दल, नागरिक समाज चर्चा गर्छन्।
बिहारको चर्चा हामीभन्दा बढी नै उनीहरूले चर्चा गरे, अमेरिकन र चिनियाहरू मुखामुख गरे।
हजुर, त्यसमा तपाईँको के भने अब यहाँका राजनैतिक दल, नागरिक समाज, आम सञ्चार माध्यम त्यसको प्रवक्ता भएर यहाँ चाहिँ बोल्न लेख्न थाल्छन्।
छन् एक थरी मान्छेहरू छन्,
अब अहिले तपाईँको त्यसै गरी बीआरआईको बारेमा अब एक थरीले त्यसै गरी चाहिँ तपाईँको भ्रम गरेर हामी निर्णय गर्न सक्दैनौँ।
एक थरी मान्छे छन्, फेरि प्रोपोगान्डा गरिरहेछन्।
बीआरआई एउटा हेर्नुहोस्, अब जस्तो एमसिसीको बारेमा एउटा निर्णय भयो, अगाडि बढिराखेको छ। बीआरआईमा अझ निर्णय हुन सकिराखेको छैन, जबकि त्यो बीआरआईको फाइदा लिएर कैयौँ मुलुकहरूले आफ्नो राष्ट्रको उन्नति प्रगति गरेका छन्। हाम्रो त यस्तो किसिमको एउटा कूटनैतिक चातुर्यताको आवश्यकता पर्दछ। विगतमा राजा महेन्द्रले शीत युद्ध चरमोत्कर्षमा रहेको बेलामा भारत र चीन मात्र होइन, विश्वका दुई महाशक्ति अमेरिका र सोभियत सङ्घको पनि आर्थिक सहयोग लिएर नेपालको आर्थिक विकास गर्नुभएको थियो। सबैसँग राम्रो सम्बन्ध कायम थियो।
अहिले त कुटनीति नै छैन नि, अहिले त राजनीति छ। सत्ता परिवर्तन भयो एउटा कुटनीति, अर्को दल आयो अर्को कुटनीति।
हजुर,
के छ यहाँ कुटनीति? त कुटनीतिको त यहाँ छलफलै के गर्नु बेकार छ भन्छन् मान्छेहरू, बुझेका मान्छेहरू।
हो।
अब संविधान संशोधन कुरा उठिरहेछ, तपाईँ के भन्नुहुन्छ?
अनि संविधानमा संशोधन गर्नु आवश्यक छ, किनभने त्यो बेलामा संविधान संशोधन गर्दाखेरि सबै को भावनालाई सम्मानजनक ढङ्गबाट स्थान दिएन। तराई मधेस त त्यो बेलामा आफ्ना मागहरू पुरा नभएको कारणले गर्दाखेरि आन्दोलनमै थियो। उनका पनि कतिपय मागहरू छन् जसलाई सम्बोधन गर्नुपर्ने आवश्यकता छ। त्यसै गरी संविधान निर्माणको क्रममा जनताको राय सुझाव लिने बेलामा देशभरि सभासदहरू गएर जनताको राय लिए, जनमत लिए र 90% भन्दा बढीले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर प्रतिवेदन दिए।
जनमत लिए, त्यो पोको सिंहदरबारमा छ अहिले पनि।
अहिले पनि त्यो पोकालाई सिंहदरबारको रद्दीको कोठामा चाहिँ थन्काएर राखिएको छ। त्यसरी त्यो जनभावनालाई पनि सम्बोधन गर्नुपर्ने आवश्यकता छ। त्यसै गरी यो 18 वर्षको अवधिमा राज संस्थालाई पाखा लगाएर देशले कति उपलब्धि हासिल गर्यो भन्ने कुरालाई विचार गर्दै मुलुकको बृहत्तर हितको निमित्त के हुन्छ उपयुक्त हुन्छ भन्ने सोचेर राज संस्थालाई पनि कुनै न कुनै स्थान दिनुपर्ने आवश्यकता छ। अब यो सबै कुरालाई
तपाईँ बिचमा चाहिँ फेरि अस्ति पनि मैले प्रश्न गरेको थिएँ, बिचमा तपाईँ भ्रमित हुनुभयो राज संस्थाप्रति,
अब हेर्नुहोस्, अब त्यो मेरो आधारभूत मान्यतामा आघात पुगेको कारणले गर्दा अब त्यसको पीडा भन्नुहोस् या त्यसको स्वाभाविक प्रतिक्रिया भन्नुहोस्, मैले केही समयको निमित्त राज संस्थाको एजेन्डालाई स्थगित राखेको हो।
त्यो आक्रोश थाती राखेको। अब फेरि तपाईँले आत्मसात गरिसक्नुभयो।
त्यसमा सत्यता छ। र अब फेरि म आफ्नो चाहिँ त्यो सबै समस्याको समाधान भइसकेको छ, मैले पनि महसुस गरिसकेको छु। राष्ट्रको बृहत्तर आवश्यकतालाई पनि महसुस गर्दै म आफ्नो चाहिने जुन 63 सालमा जुन एउटा सपना बोकेर मैले राप्रपा नेपाल स्थापना गरेको थिएँ। हेर्नुहोस्, एउटा सानो म तपाईँलाई त कार्यक्रमको अन्तिम अन्तिमतिर होला, तर मेरो आफ्नो मनको भावना आज तपाईँ समक्ष राख्न चाहन्छु। त्यो के हो भने 2063 सालमा जब राजनीतिक परिवर्तन भयो, हिन्दू राष्ट्र र राज संस्थालाई पाखा लगाइयो, कोही बोल्ने संस्था, व्यक्ति, पार्टी खडा भएन, न हिन्दू राष्ट्र न राज संस्थाको पक्षमा।
यसरी भनौँ न, त्यतिखेर बोल्दाखेरि जनधनको क्षति हुन्थ्यो, त्यतिखेर तपाईँ बोल्नुभयो, यति भन्दाखेरि बुझ्छन् जनताले।
वास्तवमा त्यो बेलामा कस्तो चाहिँ अवस्था थियो भने हेर्नुहोस्, त्यो बेला होइन, अझ यसलाई अलिकति म प्रश्न पारौँ, त्यो बेलामा कस्तो अवस्था थियो भने हेर्नुहोस्, यो एजेन्डा मूलत म हजार पटक भन्न सक्छु, यसको प्रायोजक विदेशीहरू हुन्। त्यो विदेशी एजेन्डालाई नेपालमा बोकेर आउने काम माओवादीले गर्यो, तर माओवादीले त्यसलाई एक्लै स्थापित गर्न सक्ने अवस्था थिएन।
सात दलले साथ दिए,
त्यस कारणले गर्दाखेरि सात दल, काङ्ग्रेस, एमाले जस्तो पार्टी जसले 47 सालको संविधान बनाएका थिए र त्यो संविधानमा संसदीय व्यवस्था, राज संस्था अपरिवर्तनीय हुन्छ भनेर लेखेका थिए। उनीहरूले पनि त्यसलाई छोडेर साथ दिए।
तर
एकैछिन सुन्नु, साथ दिए। त्यति मात्र होइन, म आफै संलग्न रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी, पूर्व पञ्चहरूको पार्टीले पनि यो परिवर्तनको चाहना हो भनेर राज संस्था र हिन्दू राष्ट्रको एजेन्डालाई छोडे। त्यति मात्र होइन, राजा स्वयं परमाधिपति भएको नेपाली सेनाले पनि राजालाई छोड्यो।
छोड्यो।
त्यो अवस्थामा कुनै किसिमको स्वार्थ नराखिकन मुलुक नेपालको भूराजनीतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशमा हिन्दू राष्ट्र र राज संस्था अपरिहार्य छ भन्ने मान्यताका साथ ज्यान जोखिममा राखेर हामीले राप्रपा नेपाल स्थापना गरेका हौँ। हेर्नुहोस्,
आज मान्छेहरू के भन्दछन्, राप्रपा नेपालको राजनीति भविष्य र कमल थापाको राजनीति भविष्य पनि सकियो भन्छन्।
मलाई हजुर हो, त्यही बिचमा हेर्नुहोस्, जनताबाट त मैले विश्वास पाएको हुँ, तर केही व्यक्ति विशेषले नियोजित ढङ्गबाट मेरो चरित्र हत्या गर्ने, मलाई गलत बाटोमा हिँड्नको निमित्त प्रेरित गर्ने, दबाब दिने कामहरू भयो। मैले पनि केही कमी कमजोरीहरू गरेँ, त्यसलाई म आत्मसात गर्छु र आलोचना गर्छु।
भने त मानिसहरूले चतुर कमल थापा पनि चुक्यो भने मान्छेहरूले।
हजुर, मैले पनि गल्ती गरेँ, तर त्यसको चाहिँ खालि मैले टुङ्ग्याउँछु।
अब यहाँनिर अर्को
अब चाहिँ के भने त्यसको प्रभावमा दरबार पनि पर्यो।
पर्यो,
त्यस कारणले गर्दाखेरि त्यो पीडाले मैले केही समयको निमित्त राज संस्थालाई स्थगित गरे तापनि अहिले म त्यो अधुरो सपनालाई पुरा गर्नको निमित्त लागिराखेको छु।
लागि परिरहनु भएको छ। तर पूर्व राजा ज्ञानेन्द्र शाह पनि भ्रमित छन् अहिले पनि।
हेर्नुहोस्,
यसले राज संस्था ल्याइदिन्छ कि त्यसले ल्याइदिन्छ कि त्यो व्यक्तिले ल्याइदिन्छ कि त्यो मेचीको खोलाको तीरमा आमसभा गर्ने ल्याइदिन्छ कि अथवा त्यो अर्को लिङ्गदेनले ल्याइदिन्छ कि अर्कोले ल्याउँछ कि भनेर पछि लागिरहेछन्।
हजुर, यही त सबभन्दा चाहिँ एउटा मलाई लाग्छ के भने अलिकति ठिक सोचाइ भएन।
तर केही दिन अगाडि मैले सुजाता कोइरालासँग कुरा गरेको थिएँ, उहाँले प्रसङ्ग उठान गर्नुभयो। त्यतिखेर गिरिजा बाबु, डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्ड साथमै थिए। वीरेन्द्रको नातिनी या ज्ञानेन्द्रको नातिलाई सांस्कृतिक राजाको रूपमा राख्नलाई सहमति भएको थियो। अहिले पनि म त्यही पक्षमा छु भनेर अस्ति मलाई अन्तर्वार्ता दिनुभयो। अब सम्भव छ?
होइन, सम्भव छ। हेर्नुहोस्, किनभने अब आवश्यकता नै सम्भाव्यताको जननी हो। आवश्यक छ भने ढिलो चाँडो सम्भव हुन्छ। र
सुजाता कोइरालाको भनाइले के अर्थ राख्छ?
होइन, सुजाता कोइरालाले त्यो बेलामा भएको सहमति र सम्झौताको एउटा पाटोलाई उजागर गर्नुभयो। त्यसको निमित्त म उहाँलाई धन्यवाद दिन चाहन्छु, किन त्यो बेलाको घटनाक्रममा सुजाता कोइराला पनि मतलब चाहिँ साक्षीको रूपमा हुनुहुन्छ। जुन अघि मैले सुरुमै भनेको थिएँ, जुन सम्झौता भएको थियो, त्यो सम्झौता हुने बेलामा सम्झौताको क्रममा दरबार, सेना र आन्दोलनकारी दलहरूको बिचमा भइरहेका वार्ता, पत्रका आदान प्रदानमा को बारेमा उहाँलाई धेरै जानकारी छ। त्यस कारणले गर्दाखेरि त्यही सन्दर्भमा उहाँले त्यो कुरा भनेको हुनसक्छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यसमा खालि एउटै
प्रचण्डले मुन्टो हल्लाए, अहिले मुन्टो बटारे, बाबुरामले मुन्टो हल्लाएर सङ्केत गरे, सकारात्मक सङ्केत गरे भनेर उहाँले अस्ति त्यो भन्दै हुन्थ्यो।
हजुर हो, हजुर, त्यसले मेरो कुरालाई पुष्टि गर्छ कि सम्झौता भएको थियो।
भनेपछि परिस्थिति
र यसमा खालि म एउटा कुरा मात्र के तपाईँलाई जोड्न चाहन्छु भने हेर्नुहोस्, अब जे जस्तो भए तापनि अहिले राज संस्था पाखा लगाएर गणतन्त्र आएको अवस्था छ। अब हामीले पहिला त के भनेदेखि राज संस्था स्थापना गर्ने सोचाइ बनाउनु पर्यो। कस्तो किसिमको राज संस्था, हजुर, कस्तो किसिमको संस्था, सांस्कृतिक, सेरेमोनियल, संवैधानिक जे भन्नुहोस्, त्यो राज संस्थाको स्वरूपको बारेमा हामीले चाहिँ सोचाइ बनाउनु पर्यो।
माघ 19 जस्तो होइन कि सांस्कृतिक।
त्यसपछि पात्रको बारेमा त त्यसपछि कुरा आउँछ। त्यसमा पनि राष्ट्रिय सहमतिको आधारमा हामीले राज संस्था पुनर्स्थापना गर्ने कार्य गर्न सक्छौँ।
तपाईँ काल्पनिक प्रश्न हुन्छ, तपाईँ हाम्रै पालामा सम्भव छ?
अब म त सम्भव देख्छु, हेर्नुहोस्, त्यही सम्भव नदेखेरै लागिरहेको छु। असम्भव भन्ने लागेको भए त म चाहिँ नि तपाईँको अहिले यसरी सक्रिय रूपमा लाग्ने छैन। तर एउटा कुरा चाहिँ फेरि तपाईँलाई चाहिँ जाँदा जाँदा के पनि भन्न चाहन्छु भने हेर्नुहोस्, नेपालको भूराजनीतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक व्यवस्था जो कहिले परिवर्तन हुँदैन, यो भूराजनीति पनि परिवर्तन हुँदैन, हाम्रो धार्मिक, सामाजिक, सांस्कृतिक परिवेश पनि परिवर्तन हुँदैन। यो अपरिवर्तनीय धरातलीय यथार्थ कायम रहुन्जेलसम्म नेपालमा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा कहिले पनि मर्दैन।
ठ्याक्कै समय सक्यो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले बङ्गलादेशमा उठेको घटना र त्यहाँका हिन्दूवादीमाथि भएको आक्रमण र नेपालले दिनुपर्ने प्रतिक्रिया र पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राप्रपा नेपालका अध्यक्ष पूर्व मन्त्री कमल थापा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।